रामबहादुर थापा बादलको छोराले चाहिँ निर्मला पन्थलाई चाहिँ बलात्कार गरेर हत्या गरिएको हो भनेर धेरै ठाउँबाट कुरा उठेको थियो, तर प्रमाण भेटेन या प्रमाण भेटेर पनि गुपचुप राख्यो या के गर्यो होइन, त्यो त प्रहरीसँग सोध्नुपर्ने कुराहरू हो होइन। अब त्यो एङ्गलबाट पनि हेर्ने हो भने न त्यो केसले समात्या हो कि, त्यो त प्रहरीले अब अनुसन्धान गरिरहेको होला होइन। अर्को अब उहाँको केस भनेको यता भुटानी शरणार्थीको केसमा पनि जोडेको छ होइन। भुटानी शरणार्थी केसमा चाहिँ पैसा उठाएर दुनियाँ गरेर चाहिँ तपाईँको मान्छे बेच्यो भनेर कुरा उठेको छ, त्यो केसमा समात्या हो कि। यता फेरि एयरपोर्टमा सेटिङ गरेर उहाँ सुन चाहिँ ट्रकको ट्रक सुन चाहिँ उहाँ छिराएको छ अरे चाइनाबाट होइन, चाइनाको व्यापारीसँग मिलेर चाहिँ सुन तस्करी गरेको छ अरे, त्यताबाट समात्या हो कि। अब हामी पनि अलमलमै छौँ क्या, अब केमा समात्या हो केमा समात्या हो, अब न सुनकाण्डमा समात्या हो न बलात्कार केसमा समात्या हो।
निर्मलाको केसमा समातिएको हो भने त ठुलो उपलब्धि हुने भयो नि त रविको लागि।
रवि लामिछानेज्यूले साँच्चीकै निर्मला पन्थको केसमा चाहिँ प्रहरीलाई अनुसन्धान गर्न लगाएर यसरी समाउन लगाएर चाहिँ समातेर चाहिँ कारवाही गर्यो भने यति सम्झिनुहोस्, यो देशको हिरो, यो देशको शासक मध्येको पनि अब त्यो के अरे हिरो मध्येको पनि महाहिरो छ नि, हो रवि लामिछाने साँच्चीकै यो देशको चाहिँ शासकको मध्येमा पनि महाशासकको रूपमा रवि लामिछाने कैद हुनेवाला छ, रवि लामिछाने चाहिँ स्थापित हुनेवाला छ। एकदमै निष्पक्ष तरिकाले छानबिन हुँदै गयो भने हेर्नुहोस्, प्रत्येक हप्ता यस्ता ठुल्ठुला नेताका आसेपासे, ठुल्ठुला नेताका छोराछोरी, ठुल्ठुला नेताहरू हरेक हप्ता समाइन्छ। रासोपा अझै बलियो बन्नको लागि यो छलफल चलेको जस्तो मैले अनुभूति गरेको छु। मेरो चाहिँ अनुभूति, मेरो विश्लेषण, फुट्ने सम्भावना छैन जस्तो लाग्छ मलाई।
फुट्ने सङ्केत चाहिँ होइन यो।
एउटा पार्टीभित्र बहस त चल्छ नि, रासोपा फुटाउने प्रयास त अब कतिचोटि भयो, यो त अब तपाईँ हामीले थाहा पाएकै कुरा हो होइन। नेतृत्वमा स्थापित हुनको लागि जुन रवि लामिछानेको जुन एउटा प्रोफाइल थियो, त्यो प्रोफाइलबाट उहाँहरू यार नेता बन्नुभएको हो। अहिले तपाईँको रासोपा फुटेर जसले फुटाएर चाहिँ जानु खोजेको जस्तो देखिन्छ नि, हो त्यो फुटाएर चाहिँ गयो भने फेरि त्यो युवा सिद्धिन्छ जस्तो लाग्छ। रवि लामिछानेलाई आक्रमण त कतिले गरिरहेको छ, यता आफ्नै पार्टीभित्र पनि गरिरहेको छ, अस्ति बोल्नु नै भयो उहाँले होइन। अब यता एमाले पनि गरिरहेको छ, काङ्ग्रेसले पनि गरिरहेको छ होइन, उता के अरे मिडियाले पनि गरिरहेको छ, अब विभिन्न ठाउँबाट गरिरहेको छ। तर एउटा मूर्ति बन्नको लागि त्यो मूर्तिले धेरै चोट खानुपर्छ, त्यसपछि मात्रै त्यो ढुङ्गा चाहिँ मूर्ति बन्ने कुरो हुन्छ। त्यसले गर्दाखेरिमा अहिले रवि लामिछानेले जति चोट खाएर जुन तरिकाले हिँडिरहनु भएको छ नि, यसमा अलिकति पनि रवि लामिछानेले अब नचुकिकन अगाडि बढ्यो भने अब आउने 84को चुनावमा बहुमतको सरकार रासोपा हुन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा युवा समाजसेवी युवा नेता सागर अर्याल हाम्रो साथमा हुनुहुन्छ। पछिल्लो समय रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने एक्सनमा उत्रिनु भएको छ। हिजो मात्रै फेरि रामबहादुर थापा बादलका छोरालाई पक्राउ गरेर फेरि अनुसन्धानको दायरामा ल्याएका छन्। यद्यपि के विषयमा पक्राउ गरियो भने जानकारीमा छैन। यो विषयमा विशेष चर्चा गर्न र अन्य विविध विषयमा विशेष चर्चा गर्न र पछिल्लो समयको रवि लामिछानेको पार्टीभित्र राजसभाभित्रको विवादको विषयमा पनि हामी चर्चा गर्नेछौँ। हजुरलाई स्वागत छ सागर सर।
धन्यवाद साहिलजी।
अब पछिल्लो समय काम गरेन भनेर एक किसिमको आलोचना भइरहेको छ रविको, अनि पार्टीभित्र पनि फुटाव जस्तो देखिन थालेको छ। यो पार्टीभित्रको यो वाद विवाद छ नि, यसलाई चाहिँ कुन रूपमा लिनु भएको छ तपाईँले?
अहिले रासोपाभित्र जुन विवाद जस्तो देखिरहेछ, झट्ट हेर्दाखेरिमा धेरै न्युजहरूले पनि अब रासोपा एउटा कान्छो पार्टी पनि नेपालमा फुट्यो रे है, फुट्ने अवस्थामा छ अरे है अब भन्ने जुन हल्ला चलिरहेको छ। अब मेरो बुझाइ चाहिँ के हो भने रासोपा एउटा अहिले जनताको माझमा चाहिँ एउटा हुडुटी बोकेर जनताको एउटा भरोसादार पार्टीको रूपमा उदाएको पार्टी हो। 6 महिनामा चाहिँ तपाईँको आज नेपालको चौथो पार्टीको रूपमा जुन रासोपा अहिले स्थापित भइरहेको छ, यो भित्र रासोपा अझै बलियो बन्नको लागि यो छलफल चलेको जस्तो मैले अनुभूति गरेको छु। मेरो चाहिँ अनुभूति, मेरो फुट्ने सम्भावना छैन जस्तो लाग्छ मलाई।
फुट्ने सङ्केत चाहिँ होइन यो।
अब एउटा पार्टीभित्र बहस त चल्छ नि, अब बस चल्दाखेरिमा पार्टी फुट्यो भन्ने अहिलेको जुन समाजमा यो एमाले काङ्ग्रेसका ठुल्ठुला पार्टीहरूले चाहिँ प्रोपोकान्डा मचाइदिएर चाहिँ जनताको ध्यान उतातिर केन्द्रित गर्न खोज्या हो कि अब भन्ने चाहिँ मलाई लागेको छ।
तपाईँले भन्न खोज्नुमा त्यसो भए राजसभालाई फुटाउने चाहिँ प्रयास गरेका छन् पुराना पार्टीले, तर फुटेको चाहिँ होइन यो।
रासोपा फुटाउने प्रयास त अब कतिचोटि भयो, यो त अब तपाईँ हामीले थाहा पाएकै कुरा हो होइन। तर रासोपा यति चाँडो फुट्ला जस्तो मैले अनुभूति चाहिँ गरेको छुइनँ, किनभने त्यहाँ एउटा लेभलको युवाहरू जुन नेतृत्वहरू हुनुहुन्छ, युवाको नेतृत्वहरू, त्यो नेतृत्वलाई पनि एउटा आशा र भरोसा एउटा त्यो नेतृत्वमा स्थापित हुनको लागि जुन रवि लामिछानेको जुन एउटा प्रोफाइल थियो, त्यो प्रोफाइलबाट उहाँहरू यार नेता बन्नुभएको हो। अहिले तपाईँको रासोपा फुटेर जसले फुटाएर चाहिँ जानु खोजेको जस्तो देखिन्छ नि, हो त्यो फुटाएर चाहिँ गयो भने फेरि त्यो युवा सिद्धिन्छ जस्तो लाग्छ, तर फुट्दैन जस्तो लाग्छ मलाई। यो छलफलको उमा चरणमा छ। रासोपालाई अझै कसरी बलियो बनाउन सकिन्छ, 84मा बहुमतको सरकार कसरी ल्याउन सकिन्छ, अझै साना साना दलहरू टुटीफुटी रहेको, एक्लै एक्लै रहेको युवाहरूको जमात होइन, यिनीहरूलाई कसरी ल्याउन सकिन्छ पार्टीभित्र अब भन्ने छलफलबाट आज यो अवस्था आएको हो। तर फुटिसकेको फुटिहाल्ने जस्तो सिनारी म देख्दिनँ।
अब त्यहाँ महामन्त्री र सभापतिको त विवाद त देखियो नि त। उहाँले महामन्त्रीले भन्नुभएको छ प्रदेश खारेज गर्नुपर्छ, बालेन हर्कहरूसँग मिल्नुपर्छ भन्नुभएको छ, तर त्यो पार्टीमा समग्र पार्टीका नेताहरूले त मन पराएका छैनन् नि त त्यो।
अब त्यहाँ बालेनहरूलाई ल्याउनुपर्छ, अरू हामी जस्तो युवाहरूलाई त्यहाँ चाहिँ काम गर्ने ठाउँ हामीले सिर्जना गर्नुपर्छ अब भन्ने तर्कबाट चाहिँ छलफल चलेको हो जस्तो लाग्छ मलाई बाहिर यसो हेर्दाखेरिमा बुझ्दाखेरिमा होइन। अब जुन प्रदेशको विषयमा त प्रष्टै छ, रासोपाले एउटा क्यान्डिडेट पनि उठाएन नि त। अहिले जति सांसद जित्यो यता केन्द्रीय उमा होइन, संसदीय उमा चाहिँ सङ्घीय चुनावमा, तर प्रदेशको चुनावमा त उठाएन नि त। यदि प्रदेशको चुनावमा साँच्चीकै रासोपाले उठाएको थियो भने अहिले अवस्था कस्तो हुन्थ्यो ल भन्नु त, धेरै सांसदहरू जित्ने अवस्था थियो। त्यसले गर्दा रासोपाको लाइन त क्लियर छ नि त, तर त्यहाँभित्र काहीँ काहीँ त्यो ठुला पार्टीहरूले चाहिँ फुटाउनको लागि रासोपालाई चाहिँ तपाईँको सङ्घीय यो जुन प्रदेश पनि स्वीकार्नुपर्छ है, अब प्रदेश पनि स्वीकार्ने वातावरण चाहिँ तिमीहरूले सिर्जना गर है भनेर कसैलाई लगाएको हुनसक्छ, तर त्यति लाटो रवि लामिछाने छ जस्तो मलाई लाग्दैन।
अब जुन रूपमा छ नि, अब तपाईँले लाटो पार्टी पनि फुटेको छैन, त्यहाँभित्रको छलफल मात्रै हो भन्नुभयो, तर पछिल्लो समय रवि लामिछानेले काम गर्न सकेन, बोल्ने मात्रै बोल्यो भनेर जताततै उहाँका पार्टी नेताहरू, उहाँका विरोधीहरू जताततैको आक्रमणमा रवि पनि परेका छन् नि त।
रवि लामिछाने आक्रमण, रवि लामिछानेलाई आक्रमण त कतिले गरिरहेको छ, यता आफ्नै पार्टीभित्र पनि गरिरहेको छ। अस्ति बोल्नु नै भयो उहाँले होइन। अब यता एमाले पनि गरिरहेको छ, काङ्ग्रेसले पनि गरिरहेको छ होइन, उता के अरे मिडियाले पनि गरिरहेको छ, अब विभिन्न ठाउँबाट गरिरहेको छ। तर एउटा मूर्ति बन्नको लागि त्यो मूर्तिले धेरै चोट खानुपर्छ, त्यसपछि मात्रै त्यो ढुङ्गा चाहिँ मूर्ति बन्ने कुरो हुन्छ। त्यसले गर्दाखेरिमा अहिले रवि लामिछानेले जति चोट खाएर जुन तरिकाले हिँडिरहनु भएको छ नि, यसमा अलिकति पनि रवि लामिछानेले अब नचुकिकन अगाडि बढ्यो भने अब आउने 84को चुनावमा बहुमतको सरकार रासोपा हुन्छ। त्यो हुने साथै प्रधानमन्त्री रवि लामिछाने हुन्छ। रवि लामिछाने प्रधानमन्त्री हुने साथै यो देशको अब अहिले त एउटा दुईटा फाइल त खोलिरहेछ होइन, गरिरहनु भएको छ, कामहरू गरिरहनु भएको छ। अब त्यसमा अझै राम्रोसँग काम गर्नको लागि चाहिँ 84मा चाहिँ हामीले सबैजना मिलेर रासोपालाई चाहिँ बहुमतको पार्टी बनाएर हामीले लान सक्यौँ भने देशमा स्थायित्व राजनीति पनि हुन्छ, धेरै भ्रष्टाचारीहरू पनि समाउन सक्छौँ, देशलाई आर्थिक विकासमा पनि लान सक्छौँ। सँगसँगै अहिलेको नेपालको जति पनि यो फाइलहरू बन्द भएको छ नि, सबै फाइल खोल्नको लागि चाहिँ सिङ्गल पार्टी भइसकेपछि सिङ्गल पार्टी अहिले अब सक्न त सकिन्छ, तर त्यहाँ त्यो एउटा फाइल खोल्दै गर्दाखेरिमा आफ्नो गृहमन्त्री होइन, आफ्नो मन्त्री पद चाहिँ धरापमा राख्नुपर्ने अवस्था छ,
अहिले सकिँदैन त्यसो भए, अहिले सकिँदैन। त्यसो भए तपाईँले भन्न खोजेको अहिले फाइल खोल्दाखेरि गृहमन्त्री चैट हुन्छ।
त्यो हुने अवस्था छ, हामीले देखेका छौँ होइन। त्यसले गर्दाखेरिमा खोल्न त प्रयास गरिरहेछ, प्रयास नगरेको त होइन।
अब हिजो मात्रै रामबहादुर थापा बादलको छोरालाई पक्राउ गर्यो नि, यो फाइल कतिको बलियो
अब यो फाइलको चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भने रामबहादुर थापाको छोरो जो हुनुहुन्छ उहाँ चाहिँ अब धेरै ठाउँमा विवादित व्यक्तित्व हुनुहुन्छ।
हो? अहिले पछिल्लो समय धेरै चर्चा के चल्यो भने धेरै वर्षदेखि निर्मला पन्तको बलात्कारी खोइ खोइ भन्ने प्रश्न थियो, कतै नाम उहाँको पनि जोडिन्थ्यो, कतै त्यतातिर पक्राउ गरेको होइन कि हो कि भन्ने किसिमको शङ्का पनि छ नि, के हो?
अब शङ्का त धेरै एङ्गलबाट शङ्का लिन सकिन्छ, किनभने जुन ठाउँमा निर्मला पन्थको हत्या भयो त्यो ठाउँमा गएर जनताहरूसँग बुझ्दाखेरिमा त्यही एङ्गलबाट कुरा आउँछ होइन। हिजोको दिनमा कुरा नउठ्या होइन नि त।
हजुर,
रामबहादुर थापा बादलको छोराले चाहिँ निर्मला पन्थलाई चाहिँ बलात्कार गरेर हत्या गरिएको हो भनेर धेरै ठाउँबाट कुरा उठेको थियो, तर प्रमाण भेटेन या प्रमाण भेटेर पनि गुपचुप राख्यो या के गर्यो होइन, त्यो त प्रहरीसँग सोध्नुपर्ने कुराहरू हो होइन। अब त्यो एङ्गलबाट पनि हेर्ने हो भने न त्यो केसले समात्या हो कि, त्यो त प्रहरीले अब अनुसन्धान गरिरहेको होला होइन। अर्को अब उहाँको केस भनेको यता भुटानी शरणार्थीको केसमा पनि जोडेको छ होइन। भुटानी शरणार्थी केसमा चाहिँ पैसा उठाएर दुनियाँ गरेर चाहिँ तपाईँको मान्छे बेच्यो भनेर कुरा उठेको छ, त्यो केसमा समात्या हो कि। यता फेरि एयरपोर्टमा सेटिङ गरेर उहाँ सुन चाहिँ ट्रकको ट्रक सुन चाहिँ उहाँ छिराएको छ अरे चाइनाबाट होइन, चाइनाको व्यापारीसँग मिलेर चाहिँ सुन तस्करी गरेको छ अरे, त्यताबाट समात्या हो कि। अहिलेका
अहिलेसम्म त्यसो भए थाहा पाएको छैन तपाईँले पनि केमा समात्यो भन्ने?
अब यो अब हामी पनि अलमलमै छौँ क्या, अब केमा समाते हो केमा समाते हो, अब न सुनकाण्डमा समाते हो, न बलात्कार केसमा समाते हो, न अब मान्छे चाहिँ भुटानी नेपाली नागरिकलाई अब शरणार्थी बनाइदिएर हेर्नुहोस् होइन, यहाँको कानुन यहाँको नियम सबै चाहिँ तपाईँको संविधान च्यातेर अब नेपाली नागरिकता भएको मान्छेलाई नागरिकता च्यात्न लगाएर शरणार्थी बनाएर पठाउनु यस्ता अब के भन्ने यी बापतिहरूलाई होइन, यो देशको यो किराहरूलाई के भन्ने। यस्ताहरूले गर्दाखेरिमा अब धेरै मान्छेको नामहरू मुछिन आउँछ, तर कुन केसमा समातेको हो भन्ने कुरो चाहिँ हामी पनि अलमलमा छौँ। केही समयपछि अब यो कुरो प्रष्ट हुनेवाला छ।
होइन, यदि यो बलात्कारको केसमा अर्थात् निर्मलाको केसमा समातिएको हो भने त ठुलो उपलब्धि हुने भयो नि त रविको लागि।
रवि लामिछानेज्यूले साँच्चीकै निर्मला पन्थको केसमा चाहिँ प्रहरीलाई अनुसन्धान गर्न लगाएर यसरी समाउन लगाएर चाहिँ समातेर चाहिँ कारवाही गर्यो भने यति सम्झिनुहोस्, यो देशको हिरो, यो देशको शासक मध्येको पनि अब त्यो के अरे हिरो मध्येको पनि महाहिरो छ नि, हो रवि लामिछाने साँच्चीकै यो देशको चाहिँ शासकको मध्येमा पनि महाशासकको रूपमा रवि लामिछाने कैद हुनेवाला छ, रवि लामिछाने चाहिँ स्थापित हुनेवाला छ। त्यसले गर्दाखेरिमा रवि लामिछानेज्यूले जुन अहिले आँट गरिरहनु भएको छ, जुन तरिकाले चाहिँ प्रहरी प्रशासनलाई जुन तरिकाले निर्देशन दिइरहनु भएको छ, यो निर्देशन साँच्चीकै एकदमै निष्पक्ष तरिकाले छानबिन हुँदै गयो भने हेर्नुहोस्, प्रत्येक हप्ता यस्ता ठुल्ठुला नेताका आसेपासे, ठुल्ठुला नेताका छोराछोरी, ठुल्ठुला नेताहरू हरेक हप्ता समाइन्छ। त्यसपछि यो देशको बल्ल सिस्टम अब चाहिँ बस्यो है अब भन्ने ठाउँमा पुग्छ, अन्याय भएको मान्छेलाई न्याय मिल्छ। त्यसपछि भनेको बल्ल सबै जनताले अब 84को चुनावमा चाहिँ रवि लामिछाने हो है, चुनावबाट मात्रै पनि होइन, सडकबाट पनि यदि रवि लामिछानेलाई काहीँ कसैले यताउति गर्न खोज्यो भने सबै जनता सडकमा आएर अब यो देशको प्रधानमन्त्रीको रूपमा चाहिँ, यो देशको शासकको रूपमा चाहिँ रवि लामिछानेलाई बनाउनुपर्छ भनेर सडकमा आएर सङ्घर्ष गर्ने तयारी हुन्छ।
अब जुन रूपमा छ नि त्यसो भए हिम्मत चाहिँ गरेकै हुने होइन। रामबहादुर थापा बादलको छोरा 14 महिनादेखि बेपत्ता हुनुहुन्थ्यो, तर समात्यो त रविले।
होइन, रवि लामिछानेले त अहिले हिम्मत त ठुल्ठुला गरेका छन्। किन ठुल्ठुला गरेका छन्? अस्ति अब कान्तिपुरका मालिकले समात्यो, हेर्नुहोस् होइन। अहिले अब बादलको छोरा अब यता एमालेको त उपाध्यक्ष नै हो क्यारे होइन, अब उता माओवादीको नि पहिला एउटा खम्बै हो होइन। अब देशको पूर्व गृहमन्त्री हो होइन। भनेपछि त्यस्तो व्यक्तिको छोराछोरीलाई अब जुन गलत गरेको छ नि, त्यो गलत गर्ने मान्छेलाई समाउने जुन हिम्मत गर्यो नि, त्योभन्दा ठुलो साहस अरू के हुन्छ?
होइन, अब रविले चाहिँ आरजु देउपालाई पनि समात्दैछन् भन्ने न्युज त आउन थाल्यो त सर, के हो?
न्युजमा चाहिँ मैले सुनिरहेको छु, रवि लामिछानेले आरजु देउवालाई चाहिँ समात्यो भने नि, आहा, यो देशको सबैभन्दा सबैले मान्ने नेताको मध्येमा रवि लामिछानेको नाम आउँछ।
आउँछ त्यो, तपाईँहरू साथ दिनुहुन्छ?
यो 100%। हामीले साथ मात्रै दिने होइन, विदेशमा स्वदेशमा बसेको सबै नागरिकहरू रवि लामिछानेको पार्टीमा सबै पार्टीहरू समाहित हुनको लागि तयारी हुन्छ। यदि आरजु देउवा अब गलत गरेको मान्छे के आरजु देउवा मात्रै होइन नि त, यहाँ त गलत गरेको त धेरै मान्छेहरू छ नि त। यहाँ गलत गरेको मान्छे केही मान्छेलाई रवि लामिछानेले अहिले समाउन प्रयास, समाउन मात्रै सक्यो भने, समातेर मात्रै देखायो भने अब त्यहाँ ब्युरोक्रेसीले त काम गर्न दिँदैन, आफ्नो ठाउँमा छ, समातेर लगेको दिन भोलि त्यो मुद्दाको 9वटा सिङ हुन्छ, एउटा लगाएर त पल्टाइदिइहाल्छ। पल्टाए तापनि रवि लामिछानेले यति आँट गर्यो भने साँच्चीकै इतिहासले बोल्छ, एउटा शासक यस्तो जन्मेको थियो, साँच्चीकै अन्यायको विरुद्धमा बोल्ने शासक अब यो देशमा रहेछ है, अब साथ दिनुपर्छ भनेर जुन मदन भण्डारीको जुन ऊ थियो नि, त्यस्तै रवि लामिछानेले पाउनेवाला
त्यसो भए त्यो हिम्मत रविमा लामिछानेमा छ होइन?
छ। आँटिलो नेतृत्वको रूपमा मैले
अस्ति मात्रै भन्नुभयो नि त संसदमा म सबैभन्दा बलियो मुटु भएको म रवि लामिछाने हो भन्नुभएको थियो नि त।
हो, मुटु हुनुपर्छ, मुटु नभएसम्म, इच्छा शक्ति नभएसम्म होइन, कसैले केही पनि गर्न सक्दैन। हेर्नुहोस्, जस देशमा
आरजु देउपा त धेरै धेरै पावरफुल भन्छन् त, फेरि अमेरिकादेखि लिएर भारतसँगको लिङ्केज जोड्ने भन्छन्।
अब अमेरिका मात्रै होइन, आरजु देउवाले अब कहाँ कहाँको लिङ्क गर्छ होइन, त्यो त अब सबैलाई थाहा भएकै कुरा हो होइन। अब त्यो अमेरिका, इन्डिया, कता युरोप होइन, कता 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 दुनियाँ ठाउँमा गर्छ। तर साँच्चीकै भन्दाखेरिमा अहिले रवि लामिछानेले जुन आँट गरिरहनु भएको छ, उहाँले जुन आँट गरेको ठाउँमा चाहिँ साँच्चीकै उहाँले भित्री मनदेखि लागेर यसलाई नहटिकन नडराइकन अगाडि बढ्यो भने रवि लामिछाने यो देशको हिरो, राजनीतिमा हिरो हो। ल,
तपाईँले भन्न खोज्नुभयो त्यसो भए अब निर्मला पन्तले पनि न्याय पाउन सक्ने सम्भावना देखियो होइन? आश चाहिँ जाग्यो अलिकति।
आश जाग्यो नि जनतामा। हेर्नुहोस् त, त्यत्रो दिन आन्दोलन भयो, त्यत्रो सङ्घर्ष भयो, त्यत्रो एमाले, काङ्ग्रेस, माओवादीका पार्टीहरूले गर्न नसकेको काम आज चौथो दलका पार्टीको त्यही पनि गृहमन्त्री रवि लामिछानेज्यूले गर्नुभयो भने त हेर्नु त आज देश विदेशबाट रवि लामिछानेलाई कति चाहिँ तपाईँको स्याबास दिन्छ। ती धेरै नागरिकहरू रोएको थियो नि त, धेरै चेलीहरू रोएको थियो नि त, धेरै चेलीहरूलाई चाहिँ यसरी बलात्कार गर्दा पनि केही पनि हुने नहुने रहेछ है भनेर यी पिचासहरू हाँसेर बसेका थिए नि त, यी बलात्कारीहरू। यिनीहरूको लागि चाहिँ ठुलो एउटा भगवानको रूपमा चाहिँ, रामको रूपमा चाहिँ अवतार बनेर रवि लामिछाने आएको जस्तो हामीले देख्न सक्छौँ, जनताले बुझ्न सक्छ। त्यसले गर्दाखेरिमा रवि लामिछानेज्यूले जुन आँट गर्नुभएको छ त्यसमा हामी सबै नागरिकहरूको तर्फबाट, हामी सबै अभियन्ताको तर्फबाट उहाँलाई चाहिँ साथ सहयोग रहन्छ।
हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ नेपालीहरूलाई?
अन्तिममा म के भन्न चाहन्छु भने यो फुटे टुटेको अहिले समाज छ, यो समाजलाई जोड्नको लागि हामी एउटा आशाको बिन्दु बोकेर धेरै युवाहरू अहिले यो देशको नेतृत्व गर्नको लागि लाइनमा छ। जस्तै बालेन हर्क होइन, रवि, अब तपाईँ हामी सबैजना अब साँच्चीकै हामी एकता भएर अगाडि बढ्न सकेन भने फेरि यी बुढा दिमाग, यी के अरे काम नलागेको त्यो गिदीमा चाहिँ गोबरै गोबर भएका दिमागका मान्छेहरूले खेल्न सक्छ। त्यसले गर्दाखेरिमा सबै नागरिकहरू, सबै राष्ट्रवादी नेतृत्वहरू, सबै युवाहरू एकजुट हुने बेला आएको छ। यो एकजुट यता तलबाट एकजुट हुने भनेर त आवाज उठिरहेछ, फेरि कता न कता पार्टीतिर कता कता त्यो एकजुट हुने ठाउँमा चाहिँ केही न केही बाधा अर्चन आएर छेकिरहेको जस्तो मैले अनुभूति गरिरहेको छु। अब त्यो ढोकाहरू बन्द भएको छ भने त्यसलाई खोलिदिने, तलबाट आउन लागेको नेतृत्वहरूलाई पनि लाने र यो 84मा चाहिँ अहिलेका यी सडेका, यी गलेका, यी सबै रेस्ट गरेर बस्नुपर्ने जुन पार्टीका नेतृत्वहरू छ बुढाखारा, यिनीहरूलाई चाहिँ अन्त्य गरेर अब युवाहरूले साँच्चीकै नेतृत्व लिने हो भने यो देश विकास हुनलाई केही टाइम लाग्दैन। अब देशलाई विकासमा लानको लागि चाहिँ तपाईँ हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्ने दिन आएको छ। सबैजनालाई एकजुट हुनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
धन्यवाद।